मात्रै प्रत्येक दिन 10,000 मान्छेको वध हुन्थ्यो। भीष्म पितामहले आफूले सेनापतिको नेतृत्व गर्दा 10 दिनको अवधिमा उनको हातबाट मात्रै 1 लाख जनाको मृत्यु भएको थियो, एक्लै उनको हातबाट। अनि अरू त आपसमा कति मारकाट गरे। सेनापतिले युद्ध गर्ने भनेको अर्को समकक्षीसित हो, बराबरको व्यक्तिसित मात्रै हो। बराबरका त्यति व्यक्ति पनि युद्धमा त्यसरी मारे। कति देशले कौरव पक्षबाट लडेका थिए, कति देशले पाण्डव पक्षबाट लडेका थिए। त्यसकारण महाभारतको युद्ध भनेको आजसम्म इतिहासमा नभएको युद्ध। त्यो युद्ध भनेको प्रत्यक्ष ग्राउन्डमा लडिने युद्ध। अहिलेका युद्धहरू त आकाशबाट हुन्छ, मिसाइलबाट हुन्छ। त्यो भनेको शौर्यको युद्ध, पराक्रमको युद्ध, आफ्नो बाहुबलले लड्ने युद्ध। आजको युद्ध भनेको दिमागले मात्रै लड्ने यान्त्रिक युद्ध हो। तर त्यत्रो युद्ध नहोस्, युद्धको परिणाम राम्रो हुँदैन। युद्ध भइसकेपछि युद्धले विनाश निप्ट्याउँछ। युद्ध समाप्त भएपछि कोही देशले पनि तत्काल विकास गर्न सकेको छैन। द्वितीय विश्वयुद्धमा 45बाट सन् 1945बाट 1947को बिचमा जापानका दुईटा सहर हिरोसिमा र नागासाकीमा अमेरिकाले परमाणु बम खसालिदियो। त्यो खसालिदिएपछि 55 वर्ष त्यो, अहिले सन् 2023 चल्दैछ। 55 र 23 कति भयो? 88 भयो, कति भयो? के ए 78 भयो। 55 र 23, 78 वर्षमा जाँदा बल्ल अहिले जापानले विकसित देशमा सामेल भएछ। त्यो बेला पनि जापान त्यहाँसम्म करिब करिब नजिक पुगेको थियो। विनाश भनेको यसरी निम्त्याउँछ। युक्रेनमा महाविनाश भएछ, त्यसको प्रभाव तपाईँ हाम्रो भान्सामा पर्यो। किन? नेपालमा आयात हुने तोरी र सोयाबिन तेल भनेर त खानुहुन्छ, के को तेल हो थाहा छैन, भटमास हो सोयाबिन भनेको। अनि भट र त्यो तोरी भनेको त त्यो नेपालले आयात गर्ने भनेको त युक्रेनबाटै हो। यहाँ आएर तोरी पेलेर तपाईँ हामीलाई खुवाउने, अनि भटमास पेलेर यहाँ भारत निर्यात गर्ने, त्यो पनि प्रभावित भयो। तेलको मूल्य कति बढ्यो बिचमा, पछि गएर अलिकति घट्यो र अहिले पनि त्यही। युद्ध भन्ने यस्तो हुन्छ, दुई देशको बिचमा, दुई समुदाय बिचमा भएको युद्धले आफूहरूलाई त जो असर गर्छ गर्छ, सारा विश्वलाई त्यसले असर गरेको हुन्छ। बेनले शासन सम्हाल्यो, बेनले शासन त सम्हाल्यो, तर बेन आफ्नो पुर्खाहरूको अनुसरण गर्न सकेन, पुर्खाहरूको त्यो नामलाई उसले जीवित राख्न सकेन। शास्त्रले भन्छ, मान्छेले यदि जीवनमा सफलता चाहन्छ भने येनास्य पितरो याता येन याता पितामह तेन यायात सताम मार्गम तेन गच्छन् न दुष्यति। जुन बाटोबाट, जुन गोरेटोबाट उसका पितृपितामह हिँडे, जीवनमा चाहे जति उन्नति गर तर गोरेटो नछोड। मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, पक्षी जति माथि उडे पनि उसको दृष्टि सधैँ भुइँमा हुन्छ। मान्छेले आफ्नो मूल बिर्सन हुँदैन, आफ्नो उत्पत्ति बिर्सन हुँदैन, कहाँबाट आएको।
तर यहाँ राजा बेनले आफ्नो मूल बिर्स्यो। म स्वयम्भू मनुको सन्तान हुँ, ध्रुव जस्तो व्यक्तिको उत्तराधिकारी हुँ म।
यस्तो सुनेर बस्नु सबैलाई डिस्टर्ब हुन्छ।
मेरा पुर्खामा ध्रुव पनि थिए भन्ने कुरा पनि उसले बिर्स्यो। र त्यो के भयो? धर्म विरोधी भयो र त्यो दुष्ट भयो।
औषधि खाएको खाएको सन्चै भएन।
त्यसको दुष्टताले गर्दा ऋषिहरू दुखी भए, महर्षिहरू दुखी भए।
सुन्नेलाई पनि।
अनि उसले सबै जग्गा दमाहा बजाएर यो घोषणा गरिदियो, अबबाट कसैले ईश्वर मान्नु पर्दैन, ईश्वर भनेको म हुँ, सबैले मलाई पूजा गर्नुपर्छ, मलाई ईश्वरको रूपमा मान्नुपर्छ भनेर उसले घोषणा गरिदियो। र ईश्वरलाई प्रसन्न गर्ने नाममा न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित। ब्राह्मणहरूले कहीँ गएर यज्ञ गर्ने छैनन्, यजमानहरूले कहीँ यज्ञ गराउने छैनन्। न दातव्यम कसैले कसैलाई दान गर्ने छैन, न होतव्यम अग्निमा कसैले हवन गर्ने छैन। इति नेवारे धर्मम भेरी घोषेण सर्वदा। दमाहा बजाएर सबै ठाउँमा झ्याली पिटाउँदै यो उद्घोष गरिदियो कि मेरो राज्यभित्र यो कसैले गर्ने छैन, मात्र मलाई ईश्वर मानेर सबैले मेरो अगाडि शिर झुकाउने छन्, त्यो बाहेक अरू कसैलाई पनि, कोही दैवी शक्तिलाई पनि कसैले शिर झुकाउने छैन, यिनी कुनै पनि कर्म गर्ने छैन। यस्तो जब उसले गरिदियो त यो के भयो? धर्म विरोधी भयो। धर्म विरोधी भएपछि ऋषिहरूले उसलाई श्राप दिए। ऋषिको श्रापले बेनको मृत्यु भयो। ऋषिहरूले नै हो राजाको राज्याभिषेक गर्ने, विद्वानहरूले हो। जसले उत्तराधिकारी बनायो ध्रुवको उत्तराधिकारीको रूपमा, त्यही मान्छे स्वेच्छाचारी भएपछि त्यसलाई जराबाट उखेल्न सक्ने शक्ति तिनै ऋषिमा हुन्छ। तिनी ऋषि भनेका को हुन्? हाम्रा मार्गदर्शक हुन्। ती पनि हामी जस्ता हुन्, हाम्रा पुर्खा पो हुन् र हामी पनि उनैका सन्तान हौँ। शासकले गलत गर्छ भने उसलाई हामीले उभ्याउन पनि सकिन्छ, उसलाई उखाल्न पनि सकिन्छ, त्यहाँबाट उसको जरो उखेल्न पनि सकिन्छ। ऋषिहरूको ब्राह्मणहरूको श्राप पर्यो, राजा बेनको मृत्यु भयो। मृत्यु हुँदा ध्रुवको उत्तराधिकारमा आएको बेनको मृत्यु भयो त अब राजा भएन। राजा नहुँदा त्यो देशमा अशान्तिको वातावरण भयो। बाहिरबाट कुनै राजा बनाउनु भन्दा कमसेकम उसको रगतभित्र, उसको डिएनए भित्र अनि ध्रुवको गुण त त्यो भित्र छ नि। त्यसकारण हामीले त्यसैबाट बनाउनु पर्छ। मान्छेको कहीँ दुर्घटना इत्यादि हुन्छ, कोही लास जलेर ठुटो भयो, चिनिएन, कहीँ विमान दुर्घटना भयो, कहीँ अन्यत्र त्यस्तो दुर्घटना भयो, कसको काजक्रिया कसले गर्ने इत्यादि, त्यस्तो अवस्थामा के गरिन्छ आजकल वैज्ञानिक तरिकाबाट उसको डिएनए परीक्षण गरिन्छ। त्यो भनेको डिअक्सिरिबो न्युक्लिक एसिड टेस्ट गर्ने उसको भित्रको। त्यो भनेको गुणसूत्र हो। त्यो गुणसूत्रले के दिन्छ? जेनेटिक इन्फर्मेसन भन्छ। उसको वंशगत ज्ञान हुन्छ उसबाट, यो कसको सन्तान हो भन्ने कुरा त्यसबाट छुटिन्छ। त्यही भएर समान गोत्र समान प्रवरमा विवाह गर्न हुँदैन, विवाह गर्न अलि टाढा जानुपर्छ भनेको कारण त्यही हो। एउटै उसमा गर्दा त रक्त सम्बन्ध चलिरहेको हुन्छ नि, एउटै रक्तमा विवाह गर्न हुँदैन, रक्त सम्बन्ध फरक पार्नुपर्छ।
त्यसबाट वंश ज्ञान थाहा हुन्छ। त्यही भएर ऋषि महर्षिहरूले के गरे, उसको दाहिने भुजाबाट भित्रबाट उसको मन्थन गरे। आजकल कैयौँ रोगको लागि बेन मेरो ट्रान्सप्लान्ट गरिन्छ नि, भएन केही उपाय लागे, भुजा उनीहरूले मन्थन गरे। मन्थन गरिसकेपछि त्यहाँबाट पृथुको उत्पत्ति भयो। उसको डिएनएबाट पृथुको उत्पत्ति भयो। त्यो गएर पछि ठुलो भयो। ठुलो भएपछि त्यो राज्यको उत्तराधिकारीको रूपमा पृथु भयो। आजकल पनि वैज्ञानिकसँग यस्तो तरिका छ जहाँबाट हाम्रो भित्र शरीरको कोष निकालेपछि केवल पुरुषबाट मात्रै पनि सन्तान जन्माउन सकिन्छ, तर त्यस्तो सन्तान अवैध हुन्छ, यो सृष्टिको नियम विरुद्ध हुन्छ भनेर वैज्ञानिक त्यतातिर लागेनन्। यो कर्म गर्न हुँदैन, त्यसलाई क्लोनिङ भन्छ। क्लोनिङ गरेर यसरी बच्चा जन्माउनु हुँदैन, यो त सृष्टिको व्यवस्था नै खलबलिन्छ। सृष्टिको व्यवस्था जसरी जन्मने होस् त्यही तरिकाले नै जन्मनुपर्छ। तर यो विद्या त उनलाई नै हासिल रहेछ नि त, ऋषि महर्षिहरूलाई। उनले पनि त उसको कोषबाट, उसको डिएनएबाट पृथ्वीलाई जन्माएका रहेछन् नि त्यो बेलामा।
देवगन्धर्वदानवः गुरुत्वंस्तत्र नायात भृगुं सम्बोध्य चानयत। दीक्षिता नारदे नाथ दत्तम आसन उत्तमं कुमारा वन्दिता सर्वे निदेशु कृष्ण तत्परः। वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिण मुखभागे स्थिता आस्ते च तदग्रे नारदस्थितम्। एकभागे ऋषिगण तद अन्यत्र दिवौकसः वेदोपनिषदोऽन्यत्रं तीर्थन्यत्रं त्रियोन्यतः। जय शब्द नम शब्द शङ्ख शब्दस्तथैव च चूर्ण लाजा प्रसूनं च निक्षेपं सुमहानभूत। विमानानिमा समारुह्य कियन्तो देवनायकः कल्पवृक्ष प्रसूतैस्तान् सर्वस्तत्र समाकिरन्। सुत उवाच। एवं तेस्य गतिं तेषु श्रीमद्भागवतस्य च महात्म्यमुचिरे स्पष्ट नारदाय महात्मने। कुमाराउचु अत ते वर्णयिष्याभिर् महिमा सुखशास्त्रजः यस्य श्रवणमात्रेण मुक्ति करतले स्थिता। सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा यस्य श्रवणमात्रेण हरिश्चित्तं समासरेत। ग्रन्थोष्टादश सहस्रो द्वादश स्कन्ध संमितः परीक्षित सुख संवादः शृणु भागवतं ततः। तावत् संसारचक्रेऽस्मिन् भ्रमते ज्ञानतः पुमान् यावत् कर्णगता नास्ति सुखशास्त्रं कथाक्षणं। किं श्रुतैर्भौभिः शास्त्रैः पुराणैश्च भ्रमावहै एकं भागवतं शास्त्रं मुक्तिदानेन गर्जति। कथा भागवतस्यापि नित्यं भवति यद्गृहे तद्गृह्यं तीर्थरूपं हि वसतां पापनाशनम्। अश्वमेधसहस्राणि वाजपेय शतानि च सुखशास्त्रकथां याश्च कलां नार्हन्ति षोडशीं। तावत् पापानि देहेऽस्मिन् निवसन्ति तपोधना यावन्नं सूर्यते सम्यक् श्रीमद्भागवतं नरैर। न गङ्गा न गया काशी पुष्करं न प्रयागकं सुखशास्त्रं कथायाश्च फलेन समतां नयत। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठस्व स्वमुखेनैव यदिच्छसि परां गतिं। वेदादि वेदमाता च पौरुषं सूक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। द्वादशात्मप्रयागश्च कालसंवत्सरात्मकं ब्राह्मणा अग्निहोत्रं च सुरभिर्द्वादशी तथा तुलसी च वसन्तश्च पुरुषोत्तम एव च। एतेषां तत्त्वतः प्राज्ञैर्न पृथक् भावयिष्यते। यस्तः भागवतं शास्त्रं वाचयेत् अर्थतो निशं जन्मकोटिकृतं पापं नश्यतेनात्र संशयः। श्लोकार्धं श्लोकपादं वा पठेत् भागवतं च यः नित्यं पुण्यमवाप्नोति रायसु यस्वमेधयो। उक्तं भागवतं नित्यं कीर्तं च हरिचिन्तनं तुलसी पोषणं चैव धेनूनां सेवनं समम्। अन्तकाले तु येनैव सूर्यते सुखशास्त्रवाक् प्रीत्या तस्यैव वैकुण्ठं गोविन्दो विपर्यच्छति।
हेमसिंहयुतं चैतत् वैष्णवाय ददाति। समं तथा बलं मुनिसदा तदेव तस्मिन् निगदोति क्षणे भव एनाण्डकटामुवाचं सवैश्वधिष्ठान भगवतो त्वया सुतं सदायाप्यङ्गमनं मने यथा सतौ सुताभ्यो नियोगानुवासितं व्यक्तात् परितोऽपि सत्यम् अन्यस्य मध्या अनुनिवृत्तानां नायं विधियो नापि वैरन्न निजतं बहुबलं समुत्थितोग्रं यथा सुनस्तदलं समायकं प्रतप्तता निरकचण्डलोचनं फलं लसत् केशर जृम्भिताननं करालदशं करवालसच्छनं विरञ्चितं भ्रुकुटिमपुराणं शब्दोपकरणं गिरिकन्दरं मुटं ध्यायत सायम अनुभेदमीशन अमीशनं दुरासदं सर्व विद्येन परमेश्वर विधान विराजन्ति तत्रायणमेकं हरिणोपवेशनं तदसमेतेन समुद्धतेन किम् एवं ब्रुवाण समेत तद गदायुधो जनन्नतरं पद्यन्ते कुञ्जरम् अलक्षिताग्नौ पवित्रं पतङ्गभौ यथा सिंहौ तपयातं न तद्विचित्रं खलु सत्यनाम्ने श्रुतेजसं यो मिथिला विपत्तमः तपो विषाद्यमानपुराणो मुषामुष्यं गदैर्वैसदा तं विक्रमन्तं सगतं गदाधरो महोगणं तार्येषु यथा न सतशाश्वत कलितसवाचरो विपरीतो यद वरदादिमस्तरम् असाध्यमन्यतं हतौ पशुर्सा वीर्यसंहिता यस्तो अष्टमूर्तो मेधरे महासुरा पुरस्तमास्याजत शङ्खचक्रेणं प्रगीर्य वेगेन जिताश्रमो मृगे तं सेन वेगं सत कृताट्टहासं खरमुल्बणोल्बणं निमित्तलाक्षं जग्धिये जलाशयं विश्वस्फुरन्तं कर्णाकुरं हरिर् व्यालो यथार्थं कुशिलाधरतं नखाङ्गुरेण पुरोन्मत्स्यते विसृजत्सानुतरानुरतम् अहं समन्तात् नखशस्त्रपाशिनी धीर दोर्दण्डयूथो नृपथान् सहस्रश सटावधूता जलदा परापतत ग्रहास्त तत् सृष्टि विचष्टरोचितम् अम्बोधयं शाश्वतां विचक्षेषु निदाहृदा दिव्यात कर्मसु देवतापविष्टं क्षिप्तं नवसैर्शिवीर्सुरास्त्रियं तदा विमानाबलिभिर्नवस्थलं दिदृक्षतं सङ्कुलमानसानिकं सुरानकादन्दुमयोथ जगिरे गन्धर्वमुख्यानन्यतुष्णतीर्या तत्त्वपवीर्या विधानं वर्मेशागिजादय ऋषय पितर शिवतेजसं उदिरे नरशार्दूलं नाति दूरतरा पृथक् वर्मवाच नतुष्यन् पराय दुरन्तशक्तै विचित्रवीर्याय पवित्रकपडे विश्वस्य सर्गाय विषमेनागुणे स्वलीलया सन्धिदतिर्वाति श्रीरुद्रवाच कोपकालो युगादन्ते हत्तो सोसाधकं तत्सूत्रं पारमार्थं भक्तं ते भक्तवत्सल इन्द्रवाच कर्त्यानिकं परमभातया हर्यान्त सहस्रं नत्याकं तारिकमलं सुद्गिरिं च प्रबोधिता कालगतं कियादिजो अहो नाथं सुसतया मतं नारसिंहो परै ऋषिवाच तन्नस्तपरं तात यशो यदादिपुरुष आत्मानं तससर्ज तद्विक्रमार्षेम आद्यशरणं यथ रक्षारिवाचनं पुनः।
ती वरिषद हाम्रो यज्ञमा प्रयोग हुन्छन् र श्राद्धमा तर्पण गर्दा पनि वरिषदस तृप्यन्ताम भनेर वरिषदहरूलाई तर्पण दिइन्छ। तिनीहरू अत्यन्त योगमा माहिर थिए। योगाभ्यासमा कुशल हुँदा उनीहरूले प्रजापति पद प्राप्त गरे दिनुभएको थियो। त्यही तत्त्वज्ञानको उपदेशको साथमा एक दिन अचानक नारदको जम्का भेट भएछ प्रचेताहरूसँग। नारदले उनलाई सोध्नुभयो, तपाईँहरूले यो यज्ञ यागादि गराउँदै हिँड्नुहुन्छ सबै ठाउँमा, यो एउटा संसारमा राम्रो व्यवस्था कायम गराउनको लागि र स्वर्ग प्राप्तिको लागि यो सबभन्दा उचित साधन हो। तर यसको साथै मान्छेको मन भक्तिमा पनि लाग्नुपर्छ, भगवानको सेवामा पनि लाग्नुपर्छ र भगवानको भक्ति नभइकन मुक्ति पाइँदैन। मेरो मातापिताले मेरो विवाह यहाँसँगै गरिदिनु भएको, अनि तिमी त भर्खर जवान छौ अनि ऋषि बुढा भइसक्नु भएछ, तिमीहरूको घर गृहस्थी कसरी चल्ला त नि यसरी छौ भने हामीले तिम्रो पतिलाई जवान बनाइदिन सक्छौँ। अनेक किसिमको जडीबुटीहरू र रसायन तयार गर्छौँ, त्यो रसायन गरेर पटक पटक हामीले तिम्रो जस्तो हाम्रो रूप छ त्यस्तै रूप दिन सक्छौँ हामीले। त्यसबेला हामी दुई भाइ र तिम्रो पतिले हाम्रो जस्तो रूप लिएर यहाँ आउनेछ। त्यसबेला तिमीले आफ्नो पतिलाई चिन्न सक्नु पर्यो। फेरि तिमीले हामीलाई स्वीकार गर्नुपर्नेछ च्यवन ऋषिलाई छोडेर भनेर कन्यालाई भने। उता च्यवन ऋषिलाई के भने भने हामीले तपाईँलाई जवान गराउँछौँ, तर हामी त स्वर्गका वैद्य हौँ, हामी स्वर्गका डाक्टर हौँ, यी त व्यावसायिक व्यक्ति हुन् भनेर इन्द्रले ठुल्ठुला यज्ञ गर्दा हामीलाई सोमपान गराउँदैनन्। यज्ञ समापन भइसकेपछि देवताहरूले सोमपान गर्थे। सोम नाम गरेको लहराबाट निकालेको त्यो अमृत जस्तो त्यो अन्तिममा गएर त्यो सोमपान गर्थे। अनि यिनीहरू सोमपान गर्ने अधिकारी छैनन्, छैन भनेर हामीलाई इन्द्रले अहिलेसम्म सोमपानबाट हामीलाई वञ्चित गरेका छन्। हामीले हजुरलाई जवान बनाइदिन्छौँ। गराएपछि पटक पटक शरीरमा जडीबुटीहरू लेपन गर्ने। अगाडि तिनैजना प्रस्तुत भए। सुकन्याले यसो विचार गरेर ढोक गरे। अब अश्विनी कुमारहरूले भने कि तपाईँले चिन्नुभयो आफ्नो पतिलाई, हामीले तपाईँको पतिलाई जवान बनाइदियौँ, अब तपाईँको पतिले त्यो शर्त अनुसार हामीलाई सोमपान गराउँछन्। यो चर्चा एकछिनपछि आउँछ। त्यही बेलामा घुम्दै घुम्दै छोरीलाई हामीले त्यत्रो बुढा ऋषिलाई दिएर छोडेको च्यवन ऋषिलाई छोरीको हालचाल त ऋषिको आश्रममा आउँदा त आफ्नी कन्या सुकन्याले पहिलाको त्यहाँ बुढा ऋषि त छैनन्, एउटा भर्खरको जवान भर्खरको एकदम सुन्दर ठिटोलाई बसेर उसको सेवा गरिरहेकी। जाँदा बित्तिकै अब सरिया तपाईँले मेरो हात जसको हातमा दिनुभएको थियो मलाई कन्यादान गरेर, उहाँ उही नै च्यवन ऋषि हुनुहुन्छ। अनि यस्तो चमत्कार कसरी भयो भन्दा उनले सबै वृत्तान्त बताइन्। स्वर्गबाट दुईटा अश्विनी कुमारहरू आएथे, उनीहरूले जवान बनाइदिए, यसबाट यो सम्भव भयो। अब राजा शर्याति अत्यन्त प्रसन्न भयो। बुढालाई दिएर छोडेको त कमसेकम अहिले त जवान ज्वाइँ त भेटी। अनि ऋषिकालाई प्रणाम गरे उनीहरू। त्यसपछि च्यवन ऋषिले भने, राजन हो ससुरै भए, हजुरकी छोरीले अब सुन्दर वर पनि पाइन्, अनि केटीको लागि त केटै राम्रो चाहिन्छ नि त, अरू त केही पनि चाहिँदैन। बिहा गर्दा केटीले हेर्ने भनेको यो केटो। अनि शास्त्रले के भन्छ, कन्या वरयते रूपम, केटीलाई देखाउँदा केटो कस्तो छ, चट्ट राम्रो छ, ह्यान्डसम छ भने यो केटो हुन्छ, म योसित विवाह गर्छु। केटी राम्रो हो भने त राम्रो सुन्छ नि बल्ल। केटीले धेरै अरू सोच्दिन, कति पढेछ, उसित कति धन छ, के छ, ऊ छ, भयो, यो केटो भए हुन्छ, मलाई पाल्छ पक्का, अरू चाहिँदैन। कन्या वरयते रूपम, केटीले रूप हेर्छ पहिला। ल छोरीको बिहा गरिदिनु पर्यो भनेर आमाले के हेर्ने, माता वित्तम, आमाले छोराको सम्पत्ति कति छ यो केटाको, मेरी छोरी पाल्न सक्छ कि सक्दैन, के के छ, जग्गा कति छ, घर कस्तो छ, के छ इत्यादि पैसाका कुरा गर्छ आमाले। अनि कन्याको बाउलाई त्यो पैसासित धेरै मतलब हुँदैन। माता वित्तम पिता श्रुतम, कन्याको पिताले यो हेर्ने हो कि केटो कति पढे लेखेको छ, कति टाँठो छ, टाँठो छ भने मेरी छोरीलाई पाल्छ, सम्पत्ति उसलाई चाहिएन।
सम्पत्ति त भयो दुई चार दिनमा उडाएर नि सक्छ, बाबुबाजेले कमाएर छोडिदिएको। अयोग्य भए योग्य भए उसले आफै कमाउँछ। त्यही कारण पिता श्रुतम, पिताले हेर्छ कि कति पढेको छ। माता पिताले त यो खोजे, केटीले रूप खोजी, आमाले पैसा खोजी, बाउले पढे लेखेको खोज्यो, अरू बन्धु बान्धवले के खोज्छन्, दाजुभाइले बान्धवा कुलम इच्छन्ति, बान्धवहरूले कुल हेर्छन्। कमसेकम हाम्रो छोरी गएपछि कुन कुल हो भन्दा फलानु कुल। उनीहरूलाई पैसाको मतलब नि भएन, केटाको रूप रङसित मतलब नि भएन, जग्गा जमिन कति छ भन्दा उनलाई कुल चाहियो बन्धु बान्धवलाई, त्यो कुलमा हाम्री छोरी दिए हुन्छ। अनि बन्धु बान्धवले ओके गर्छन्, कुल राम्रो छ हुन्छ। अनि त्यो बाहेक अरूले के गर्छन्, अरू निम्त आएका व्यक्तिहरूले मिष्टान्न मितरै जना, छोरीको बिहा भयो भने मिठो खान पाइएला, पार्टी गर्न पाइएला, त्यसरी। त्यसकारण यहाँ अब शर्यातीले भन्छन्, छोरी तिमीलाई पहिला गुनासो थियो यस्तो बुढालाई दिएर जानुभयो भनेर, अब त जवान भयो नि, अब त कोही गुनासो छैन नि भन्दा छोरी मुसुक्क हाँसे, ल ठिकै छ। अब सँग हजुरले गन्धर्व विधिले विवाह गर्नुभएको थियो, यिनको नाम शकुन्तला हो। अलि धेरै भइसक्यो, राजकाजमा धेरै व्यस्त हुँदा दुष्यन्तले त्यो कुरा बिर्सेछन्। अनि उनले पटक पटक सम्झाउँदा त्यो बेला चिनोको रूपमा आफ्नो अङ्गुठी दिएर गएका थिए उनले। त्यो अङ्गुठी पनि बिचमा जाँदा नदीमा नुहाउने बेलामा त्यो अङ्गुठी पनि खसेको रहेछ। त्यो अङ्गुठी खसेर कुनै माछाले निलेको रहेछ त्यसलाई। संयोगले त्यो माछो बग्दै बग्दै जाँदा हस्तिनापुरको नजिक कहीँ पुगेछ। त्यहाँ माछा मार्ने व्यक्तिले त्यसलाई जालमा फसाएर त्यो जाल, त्यो माछो जो छ राजाको राजदरबारमा पुगेछ। राजाको भान्सामा पुगेर त्यहाँ भान्सेले जब चिरेर हेर्दा त्यहाँभित्र अङ्गुठी भेटियो। त्यो अङ्गुठीमा लेखेको रहेछ दुष्यन्त भन्ने। अनि तुरुन्तै लिएर गएर महाराज दुष्यन्तलाई उनीहरूले दिए। महाराज यस्तो अद्भुत घटना भयो, माछाको पेटबाट यो हजुरको अङ्गुठी निक्ल्यो। त्यो अङ्गुठी देखेपछि बल्ल उनलाई सम्झना आयो, मैले शकुन्तलालाई यो अङ्गुठी दिएर छोडेको हुँ भनेर उनले शकुन्तलालाई र त्यो पुत्रलाई स्वीकार गरे। शकुन्तलाबाट जन्मेको पुत्र भरत पनि पछि गएर ठुलो चक्राट सम्रावर्ती भयो। गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको समस्त कर्ताहरूको, समस्त श्रोताहरूको, उपमन्यु गोत्रीय पितृ पूर्वजहरूको। अब हामीहरू दशौं स्कन्धतिर जाँदैछौँ। दशौं स्कन्धलाई श्रीमद् भागवतको हृदय भनेर पनि भन्छ, जसमा भगवान श्री कृष्ण राजा परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्नुहुन्छ। स्वयम्भू आदि मनुको परम्परा, ऋषिहरूको परम्परा, यो सृष्टि कसरी हुन्छ? राजाहरू र सूर्यवंशी राजाहरूको मध्ये जो जो प्रतापी भए, जसले जस्तो काम गरे, तिनीहरूको आख्यान पनि मैले सुनिसकेँ। अब मलाई भगवान श्रीकृष्णले गरेका कार्यहरू र उहाँका लीलाहरू, लीला भनेर केलाई भनिन्छ भने जो तपाईँ हामीले सजिलै गर्न सक्दैनौँ, जसको हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यस्ता कार्यहरू जो भगवानले ख्याल ख्यालैमा गर्नुहुन्छ, त्यो ख्याल ख्यालैमा भगवानले गर्ने कामलाई के भन्छ? लीला भन्छ। भगवानले गरेको लीलाको चर्चा गरिदिनुहोस् भनेर यो प्रश्न राख्दा, यो जिज्ञासा राख्दा शुकदेव स्वामीले भन्नुभन्दा पहिला परीक्षितले अझै आग्रह गर्नुहुन्छ, प्रभु मैले सुने अनुसार त्यत्रो विशाल महाभारतको युद्ध भयो, त्यति दिनसम्म त्यो युद्ध चल्दा मेरा पितामह अर्जुन, परीक्षितको त हजुरबुवा हुनुभयो अर्जुन, जसले श्रीकृष्णको चरण रूपी डुङ्गामा चढेर त्यत्रो सङ्कटबाट पार पाउनुभयो, यदि भगवान श्रीकृष्ण सारथी अर्जुनको ड्राइभर बनेर अर्जुनलाई अराई सिकाइ नगरेको भए सायद त्यो महाभारत युद्ध पाण्डवहरूले जित्न सक्दैन थियो होला। अनि जो यो मेरो शरीर हो, महाभारतको युद्धको अन्त्यतिर अरू अश्वत्थामाले गर्भमै समाप्त पार्छु भनेर जो ब्रह्मास्त्र चलाएका थिए, त्यो ब्रह्मास्त्रबाट पनि मेरो रक्षा भगवान कृष्णले नै गर्नुभएको थियो। उहाँ भनेको मेरो आत्मा, मेरो मात्र होइन संसारको समस्त प्राणीहरूको आत्मा। मलाई त उहाँले प्रत्यक्ष बचाउनु भएको भएर मलाई विष्णु रात भन्छ। विष्णुले बचाएको भनेको विष्णुको प्रत्यक्ष अवतार कृष्ण, कृष्णले बचाएको हुँदा विष्णुले बचाएको भनेर विष्णु रात भनेर पनि परीक्षितलाई भनिन्छ। अनि प्रभु मलाई यो पनि जान्ने इच्छा छ, जिज्ञासा छ, बलरामजी त रोहिणीका पुत्र अनि कृष्ण देवकीका पुत्र, अनि बलरामजीलाई पनि कसरी देवकी पुत्र भनेर भनियो? अनि पिताको घर छोडेर उनीहरू ब्रजमा किन जानु पर्यो? अनि भगवानले मधुपुरी, मधुपुरी भनेको मथुरा, मथुरामा कस्ता कस्ता लीला गर्नुभयो। कंस आफ्नै मामा भएर पनि भगवान कृष्णले किन कंसलाई मार्नु पर्यो? यी सबै प्रसङ्गहरू म एकदम अत्यन्त श्रद्धासित सुन्न चाहन्छु। त्यसकारण म माथि कृपा गरेर यी सबै मैले बुझ्ने गरी, छर्लङ्ग हुने गरी यी प्रसङ्गहरू मलाई सुनाइदिनुहोस् भनेर यहाँ राजा परीक्षितले शुकदेव स्वामी समक्ष यी प्रश्न तेर्छ्याइदिए। अब शुकदेव स्वामीले बिस्तारै त्यसको उत्तर दिँदै जानुहुन्छ। त्यस बेला जुन बेला भगवान श्रीकृष्ण यहाँ जन्म लिनु पर्यो, त्यो बेलाका जो राजाहरू थिए अत्यन्त क्रूर थिए, धेरै कठोर थिए। पृथ्वीभित्र उनीहरूले अनेक किसिमका उत्पातहरू मचाएका थिए। जनतामा चारैतिर अशान्तिको वातावरण थियो। त्यो बेला यो धरतीलाई पनि असह्य भयो, धरतीले पनि सहन गर्न नसकेर यो धरतीले गाईको रूप लिएर ब्रह्मासँग पुगेर निवेदन गरिछन्, म त अहिलेका राजाहरूको अत्याचारले को उनीहरूको भारले दबेँ भनेर पृथ्वीले गाईको रूप धारण गरेर त्यहाँ गएर बिलौना गरेपछि
यताबाट अरे मान्छे।
देवताहरू पनि साथमा गए। देवताहरू पनि ब्रह्मा समक्ष गए अनि ब्रह्माले सबैलाई लिएर भगवान विष्णुसँग जानुभयो। यसको लागि कोही उपाय भगवान विष्णुले गर्नुहुन्छ? मेरो काम त सृष्टि गर्ने मात्रै हो, मैले सबैलाई जन्माउने हो, यो सृष्टिको प्रक्रियालाई अगाडि चलाउने हो, अनि यो सृष्टिको पालन पोषण गर्ने भनेको त भगवान विष्णुले हो। भगवान विष्णुले पक्का कुनै न कुनै अवतार लिएर जानुहोला या कोही व्यवस्था गर्नुहोला भनेर उनीहरू भगवान विष्णु समक्ष पुगे।
त्यसपछि दुर्योधनकी पुत्री लक्ष्मणाको विवाह जो छ भगवान श्रीकृष्णको पुत्र जाम्बवतीबाट जन्मेको पुत्र साम्बसँग विवाह हुने भयो। विवाह हुन भनेर जाँदा त्यहाँ पुरै कौरवहरू घेरिए। देवर्षि नारदको खुट्टा पखाल्नु भयो अनि उहाँलाई तिलक लगाइदिनु भयो, माला लगाइदिनु भयो अनि बसाल्नु भयो। अब देवर्षिले के खानुहुन्छ? खाने चिज उपलब्ध गराउनु पर्यो। त्यहाँ भएका परिचारिकाहरूले तुरन्त त्यो काम गर्ने भए। अनि नारद त त्यहाँ धेरै बेर नटिक्ने मान्छे, सुटुक्क उठेर भन्नुभयो कि भगवान कृष्ण हजुर यहाँ बस्नुहोस्, म यसो यहाँ द्वारकामा यताउता घुमेर हेर्छु। अनि उनी द्वारकामा जान्छन्। गएर यसो तिनी 16,108वटा कृष्ण बसेको देख्छन्। अर्कीका घरमा जान्छन्, अर्कीसित पनि कृष्ण बसेका छन्, अर्कीका पनि बसेका छन्, अर्कीका पनि। यसरी त्यो 16,108वटीमा जहाँ जाँदा पनि तिनलाई एक्लै देख्दैनन्, जोसँग पनि कृष्ण बसे, कहीँ कससित बसेर खेलेका छन्, कहीँ मनोरञ्जन गरेका छन्, कहीँ के गरेका छन्, कहीँ पनि एक्लै बिदा भए। कि पत्नीले तपाईँको बालकपनको साथी हुनुहुन्छ कृष्ण, हामी यस्तो गरिबको हालतमा छौँ, मा केही चिज थिएन। पल्लो घरबाट चार मुठी चिउरा लिएर आइन्, लिएर आएर एउटा टालोमा बाँधिदिन्, ल आफ्नो मित्रलाई यही उपहार दिनु होला। त्यो बाटामा जाँदा बडा दुःखसित गए कि पत्नीले भनेर म आउनु पर्यो, मैले गएँ भने कमसेकम केही माग्ने छैन भनेर आयो। उहाँ गएर जब उनले देखे साक्षात् रुक्मिणीसित बसेको भगवान कृष्ण यसरी भनिसकेपछि पालेहरूले भित्र खबर दिएपछि भगवान कृष्ण आफै उठेर बाहिर गेटसम्म आउनुभयो। अँगालो हालेर उसलाई लिएर जानुभयो भित्र। सबै त्यहाँ रानीहरू त हेरेको हेरे, यत्रो द्वारकाधीश, द्वारकाको मालिक र एउटा यो मैला कपडा लगाएको साधारण ब्राह्मणलाई गएर अँगालो हालेर लिएर आउने यो ब्राह्मणको कस्तो तपस्या होला, कस्तो यसको साधना होला, जसमा को अगाडि द्वारकाधीश आफै गएर झुक्नु परेछ। लिएर आएर त्यहाँ बसालेर रुक्मिणीले पानी खनाइदिन्, आफूले खुट्टा धोएर आफूले लगाएको वस्त्र, आफ्नो सल जो हो उपवस्त्र यस्तो, त्यसले भगवान उनका खुट्टा पुरा। पहिलाको कुरा सम्झनुहुन्छ, हामी गुरुकुलमा सँगै बस्थ्यौँ। गुरुकुलमा बस्दा यस्ता यस्ता घटना पनि भएथिए। अनि गुरुकुलबाट फर्केर आएपछि त म त कता कता फसेँ, उता मथुरातिर फसेँ, कति युद्धको सामना गर्न पर्यो। अहिले आएर म यहाँ द्वारकामा आएर बसेको छु, आफ्नो यदुवंशीहरूलाई सुरक्षित राख्नको लागि यहाँ द्वारकामा छु अहिले। अनि सान्दीपनी ऋषिको आश्रमबाट बिदा भएपछि तिमीले राम्रो घर गृहस्थी बसाऊ कि बसाइनौ, कहीँ राम्री सुयोग्य ब्राह्मणीसित विवाह गर्यौ कि गरेनौ इत्यादि पहिलाका सबै कुराहरू त्यहाँ भए। भन्दा ती सबै कुराहरू यथार्थ रूपमा सुदामाले भने। राति त्यहाँ बसेर उनी जुन स्वर्गको आनन्दको अनुभव गरे, स्वर्ग स्वर्ग भनेर मैले शास्त्रमा पढेको थिएँ, असली स्वर्ग भनेको त यो रहेछ। यस्तोमा बस्ने आफ्नो मित्रसित मैले केही मागौँ, यो मेरो लागि सुहाउँदैन। अब भोलिपल्ट बिहान बिदा भएर हिँडे। बाटोमा जाँदा यो सम्झँदै सम्झँदै गए, पत्नीले त मलाई आफ्नो मित्रको घरमा जानुहोस्, अवश्य केही दिनुहुन्छ उहाँले, दियो भने हाम्रो यो आर्थिक व्यवस्था सुध्रन्छ घरको भनेर पठाएकी हुन्। मैले त माग्न सक्ने कुरै भएन, अनि द्वारकाधीशले त मलाई केही पनि दिनु भएन, ठिकै छ, यही न्युले कमसेकम द्वारकाधीशको परमात्माको दर्शन गर्ने मलाई अवसर मिल्यो, मेरो जीवन त धन्य भयो। पैसा सैसा भन्ने चिज त जीवनमा त्यस्तै हो, आउँछ जान्छ। मनमा यो सोच्दै गएका थिए। यता कृष्णले विचार गर्नुभयो, यी ब्राह्मण जो मेरो बचपनका साथी हुन्, यिनले माग्न त जानेका छैनन्, जस्तो परे पनि सन्तुष्ट हुने यिनको बेहोरा छ। पत्नीको आग्रहले गर्दा यिनी आएका हुन्, मलाई थाहा छ। त्यसकारण मैले यिनलाई यस्तो अतुल सम्पत्ति दिन्छु जो सम्पत्ति स्वर्गको सम्पत्ति भन्दा पनि धेरै हुनेछ।